बाघ कराउने र बाख्रा हराउने जस्तो भएको छ। निवर्तमान प्रधानमन्त्रीको तानाशाही, अलोकतान्त्रिक र राज्य सत्ता सञ्चालन गर्ने अकर्मण्यताको कारणले शेरबहादुर देउवाल चिट्टा पर्ने स्थिति बन्यो।
हजुर।
तर निवर्तमान प्रधानमन्त्री हटेर वर्तमान अहिले जो शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ समग्र मुलुकको निकास चाहिँ होइन। तर छाँटकाँट हेर्दाखेरि शेरबहादुर देउवाको पनि गतिलो छाँटकाँट देखिया छैन। छिमेकी हामीले चाहेर पनि बदल्न सक्दैनौँ। जुन अमेरिकाले तपाईँको चाहिँ चीनलाई कमजोर बनाउने जुन रणनीतिका साथ यो आइरहेछ, यो नेपालको राष्ट्रिय सुरक्षामा यसले गम्भीर प्रतिकूल प्रभाव पार्छ। त्यसकारणले एमसीसी पास गर्नु भने चाहिँ अमेरिकन सेना नेपालमा आउनु हो, नेपालको राष्ट्रिय सुरक्षा कमजोर हुनु हो, नेपालको सार्वभौम सत्ता कमजोर हुनु हो, नेपाली नागरिकको स्वतन्त्रतामा यसले गम्भीर असर पार्छ। त्यसकारणले यो खारेजी गर्नुको विकल्प छैन भन्नुको कारण त्यही हो। आफू अनुकूल नभएका कारणले महाअभियोग लगाउनु त्यो गलत हो।
हजुर।
तर राष्ट्रपति स्वयं चाहिँ फेरि तपाईँको चाहिँ आम तपाईँको चाहिँ नेपाली नागरिकको साझा एउटा चाहिँ अभिभावक बन्न सक्नु भएन। सार्वजनिक मिडियाबाट भनेकै छु, यस्ता मान्छेलाई राष्ट्रपति स्वीकार्य रहनु भने चाहिँ नेपालको राष्ट्रपतिको गरिमालाई, त्यो राष्ट्रपतिको संस्थाको गरिमालाई घटाउनु हो। आउने राष्ट्रपतिको लाई सचेत गराउनका निमित्त पनि यो राष्ट्रपतिलाई महाअभियोग लगाउनुको विकल्पै छैन। हेरौँ यहाँ को मर्छ भन्ने कुरा भन्दा पनि मर्न परे मर्न तयार हुनुपर्छ। त्यस कारणले यस्ता हत्याकाण्डहरू हुन सक्छन्, तर जति हत्याकाण्ड भयो नि हामी डराउनु हुँदैन। हामीलाई अहिले अमेरिकालाई पनि हामीले वैचारिक रूपमा अहिले अमेरिकालाई अथवा एमसीसीलाई पछाडि हटाउनको लागि बन्दुक चाहिँदैन। 2 घन्टाको लागि काठमाडौँको सडकमा उभिदिने हो भने यो एमसीसी जान्छ। 271 जना जो सांसद छन् ती मान्छेहरूलाई लाइनमा ल्याउने बित्तिकै ती मान्छेहरू मरे ती मर्छन्। अब हेर्नु होला, करोड नागरिक हामी सो गर्छौँ। वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा एउटा घेरामा पर्नु भएको छ। यो अहिलेको नेपालको सांसदहरू पैसामा बिकाउमा रहे, यिनीहरूलाई 30 अरब रुपियाँ बाँड्दाखेरि एउटा दुईटा घर होला। त्यसकारणले पैसा नबिक्न, पैसाका पछाडि नलाग्न, राष्ट्रियता र जनताको पछि लाग्नका लागि म सम्पूर्ण 271 जना मान्य सांसदहरूलाई तपाईँको मिडिया मार्फत अपिल गर्न चाहन्छु। 50 करोड अमेरिकी डलर अहिलेको रुपियाँमा तपाईँको झन्डै 59 अरब नेपाली पैसाले नेपालको कायापलट हुन्छ भन्ने कुरा यो गलत हो। अमेरिकाकै टेक्नोलोजी ल्याउनु त ठिक छ, तर 59 अरबको लागि राष्ट्रलाई बन्धक नबनाऊ भन्ने कुरा हो। यी स्वचालित होइन। नेपालका अहिलेका दलहरू र यिनका नेताहरू यी परिचालित हुन्, यी खुवाइएका पियाइएका मान्छे हुन्। अमेरिकाले के गर्छ जहिले पनि भने जब आफ्नो अर्थतन्त्र कमजोर हुन्छ त्यसपछि कुन देशमा तपाईँको चाहिँ स्रोत छ, बढी तपाईँको चाहिँ आर्थिक उपार्जन गर्ने स्रोत छ, त्यहाँमा उसले आँखा लगाउँछ। बहिर्गमनको विकल्प छैन। एउटा तानाशाह ढल्यो, केपी ओली यस्तै तानाशाह हुन्। जबकि एक किलो युरेनियमको मूल्य तपाईँको 25 करोड पर्छ भन्ने छ, भनेपछि 2500 टन युरेनियमको मूल्य कति पर्ला? अर्थतन्त्रलाई बलियो बनाउने स्रोतको उत्खनन गर्ने कि तपाईँको चाहिँ मेरो देशमा चाहिँ 59 अरब रुपियाँ देऊ, के के मन लाग्छ गर भनेर तपाईँको चाहिँ देश बन्धक बनाउने। निवर्तमान प्रधानमन्त्री केपी ओली भएको बेलामा यो एमसीसीको विषयमा धेरै नै ठुलो हल्ला खल्ला भयो र म धन्यवाद दिन चाहन्छु केपी ओलीलाई। अमेरिका सरकार अथवा एमसीसी मान्दैन भने यसलाई हामीले 59 करोड रुपियाँमा तपाईँको राष्ट्रलाई बन्धक बनाउन हुँदैन।
हजुर।
अन्यथा यो राष्ट्रघाती छ, जनविरोधी छ, राष्ट्रिय सुरक्षाको प्रतिकूल छ, राष्ट्रिय अखण्डताको प्रतिकूल छ, तर सार्वभौम सत्ताको प्रतिकूल छ। एमसीसी कुनै हालतमा तपाईँको चाहिँ खारेज गर्नुपर्छ। खारेज गर्ने दिशामा तपाईँको चाहिँ आफ्नो ठाउँबाट फिजिकल्ली, सामाजिक सञ्जालबाट बोलेर भनेर सबै ठाउँबाट दबाब सिर्जना गरौँ। यसले नै राष्ट्रियताको हित हुन्छ। हाम्रा पुर्खाहरूको सपनाको, हाम्रा पुर्खाहरूको आत्माको, हाम्रा पुर्खाहरूको रगतसित साटेर भूमिको रक्षा गर्ने एउटा वातावरण बन्न सक्छ।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काप्री। विशेष हामी आज के कुरामा छलफल गर्न उपस्थित भइसकेका छौँ भने नेपाल सरकारले एमसीसी पास गर्ने एक प्रकारको निर्णय गर्यो भन्ने मार्केटमा हल्ला आइसके पछाडि साँच्चै नेपालमा एमसीसी पास हुन्छ नै वा हुँदैन, यसको विरुद्धमा हाम्रो नेपाल हामी नेपाली अभियानले कस्तो खालको भूमिका खेल्नेछ, साँच्चै हाम्रो नेपाल हामी नेपालीको भूमिकाद्वारा एमसीसी पास गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पछाडि हट्नुहुन्छ त? यिनै विषयको समसामयिक शब्दमा छलफल गर्नको लागि हाम्रो टिभीको स्क्रिनमा हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काप्रीलाई म स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार।
सर, हाम्रो नेपाल हामी नेपालीको टिमले एमसीसीको विरुद्धमा कस्तो खालको कदमहरू चलाउँदै हुनुहुन्छ या चाल्दै हुनुहुन्छ, एकचोटि हाम्रो दर्शकलाई प्रश्न बताइदिनुहोस् न।
धन्यवाद हरिजी।
हजुर
विशेष गरी 2017मा सम्झौता भएर अहिले हामी 2021मा छौँ।
हजुर हजुर
अहिले गत वर्ष पनि एमसीसीको विषयमा धेरै नै ठुलो रस्साकसी आन्दोलन भयो नेपालमा र यसपटक फेरि त्यही आन्दोलनको एउटा चाहिँ रूप देखिन थालेको छ। यो बाघ कराउने र बाख्रा हराउने जस्तो भएको छ। जति बेला एमसीसी सम्झौता नेपालमा सुरु भयो त्यति बेला ज्ञानेन्द्र बहादुर कार्की चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूकै पालामा सुरु भएको सम्झौता भएको।
हजुर हो हो हो
अहिले काकताली परेर होइन, चिट्टा परेर गत निवर्तमान प्रधानमन्त्रीको अकर्मण्यताको कारणले शेरबहादुर देउवालाई चिट्टा पर्यो।
हजुर हजुर
त्यो चिट्टासँगै एमसीसी फेरि एउटा तरङ्गित भएको छ। त्यसकारणले यो एमसीसी नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौमिकता, नागरिकको स्वतन्त्रता र राष्ट्रिय सुरक्षा लगायतका विषयमा यो राष्ट्रघाती छ र यसलाई खारेज गर्नुपर्छ। भलै यसबाट केही विकास निर्माणका काम नहुने होइन, हुन्छ भन्ने कुरा त्यहाँ छ, तर यो राष्ट्रविरोधी छ, जनविरोधी छ, राष्ट्रिय सुरक्षामा नि यसले आँच आउँछ र राष्ट्रियतामै यसले चाहिँ गम्भीर एउटा सङ्कट सिर्जना गर्छ भनेपछि यो अमेरिकन सरकारको एउटा संस्थान एमसीसी सम्झौता जो छ, नेपाल सरकार र एमसीसीको बिचमा भएको जुन सम्झौता छ, यसलाई अविलम्ब खारेज गर्नुपर्छ।
हजुर हजुर
खारेज गर्नका निमित्त आज हामीले काठमाडौँमा दोस्रो चरणको बैठक, विशेष गरी युवा अभियन्ताहरू होइन, जसले सामाजिक क्षेत्रमा एउटा नागरिकहरूको सेवामा अहोरात्र खटिरहेका एउटा चाहिँ अभियानमा सञ्चालन गरिरहेका झन्डै 22-23वटा अभियन्ताहरूको प्रमुखहरूसँग हामी आज छलफल गऱ्यौँ र यसलाई कुनै हालतमा नेपालमा हुबहु लागू गर्न दिनु हुँदैन।
हजुर हजुर
यदि सम्झौतामा भएका केही अराष्ट्रवादी, केही जनविरोधी, राष्ट्रिय सुरक्षामा प्रतिकूल प्रभाव पार्ने, नेपालको सार्वभौमिक सत्तालाई कमजोर बनाउने ती बुँदाहरू संशोधन हुन्छ भने र नेपालको विकासको लागि निस्वार्थ रूपमा अमेरिकाले गर्न खोजेको हो भने, त्यो वातावरण सिर्जना गर्छ भने एमसीसी लागू हुँदाखेरि केही फरक पर्दैन, अन्यथा जस्ताको तस्तै एमसीसी सम्झौता पारित गर्नु हुँदैन भन्ने दृष्टिकोणका साथ आज दोस्रो चरणको बैठक सम्पन्न भएको छ।
हजुर हजुर
यो बैठकले सबै अभियन्ताहरू जो 22-23वटा अभियन्ताहरू हुनुहुन्थ्यो, अभियानका प्रमुखहरू हुनुहुन्थ्यो, सबै अभियन्ताहरूले यसलाई कुनै हालतमा पास गर्न दिनु हुँदैन भन्ने एउटा सङ्कल्प पारित गर्ने काम भएको छ, प्रहण गर्ने काम भएको छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई सशक्त, मर्यादित, शान्तिपूर्ण र बनाउनका निमित्त हामी निरन्तर रूपमा लागिरहेका छौँ, हामी लाग्छौँ र यो आन्दोलनको निकट भविष्यमा यसको सुरुवात हुनेछ, यो यहाँहरूले देख्न पाउनुहुन्छ।
मैले अर्को प्रश्न हजुरलाई कहाँनिर जोड्न चाहेँ भने आज पाँचौँपल्ट शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भइसक्नु भएको छ। सर्वोच्च अदालतले 48 घन्टाभित्र उहाँलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर जुन निर्णय गरेको छ, त्यो निर्णयमा चाहिँ सर्वोच्च अदालतले ठुलो कुठाराघात र आठौँ आश्चर्य पनि भन्ने धेरै हामीले वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, विज्ञहरूबाट पनि थाहा पायौँ। साँच्चै सर्वोच्च अदालतले चोलेन्द्र शमशेर राणाले गलत कदम उठाएका हुन्, उहाँ पनि कोहीबाट परिचालित नै हुन्, न्यायालय साँच्चै नै स्वस्थ छैन, के भन्नुहुन्छ तपाईँ यसमा?
यो मैले अघि नै भूमिकाको बेला टाइममै भने, निवर्तमान प्रधानमन्त्रीको तानाशाही, अलोकतान्त्रिक र राज्य सत्ता सञ्चालन गर्ने अकर्मण्यताको कारणले शेरबहादुर देउवाल चिट्टा पर्ने स्थिति बन्यो।
हजुर
जुन क्रममा जब निवर्तमान प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यो पनि पटक पटक विघटन गरिसकेपछि दोस्रो पटकको विघटन पश्चात जुन खाले आन्दोलन नेपालमा देखा पर्यो र पहिलो पटकको विघटनको आन्दोलन पुनर्स्थापना भइसकेपछि फेरि हठात फेरि दोस्रो पटक विघटन भइसकेपछि र आन्दोलनकारी दलहरू जो संविधान सभामा प्रतिनिधि सभामा उपस्थित हुनुहुन्थ्यो उहाँहरूले सशरीर सर्वोच्च अदालतमा गएर प्रधान न्यायाधीशको अगाडि नै हस्ताक्षर गरेको कारणले प्रधान न्यायाधीश कहीँ न कतै राजनीतिक दबावमा, संवैधानिक दबावमा पनि पर्नुभयो भन्ने चाहिँ लाग्छ।
हजुर,
तर तपाईले जुन न्यायालय स्वतन्त्र भयो कि भएन भन्ने जुन कुरा गरिरहनु भएको छ, न्यायालयले राजनीतिक तरिकाको निर्णय जुन गर्नुभयो, यति घन्टाभित्र समय तोकेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन शपथ गराउनु भन्ने जुन आदेश भयो यो त्रुटिपूर्ण छ।
हजुर,
तर त्यो कुरालाई सदनभित्रै प्रवेश गराएर ती 146 जना उपस्थित भएका सांसदहरूले सदनभित्रै एउटा संविधानको मर्म अनुसार नै मतदान गरेर शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए त्यो वैधानिक हुन्थ्यो। तर सर्वोच्च अदालतले नै व्यक्ति तोक्ने काम, समय तोक्ने काम यो राजनीतिक निर्णय भयो। यसले चाहिँ सर्वोच्च अदालतको गरिमा चाहिँ केही कमजोरी भएको हो कि भन्ने चाहिँ लाग्छ। तर तपाईको चाहिँ नि परिणाम जे आउनु थियो त्यही नै गरेको अवस्था हो। फेरि परिणाम चाहिँ त्यही आउँथ्यो। त्यसकारणले परिणामलाई डिले नगर्ने गरी सर्वोच्चले गरेको फैसला त्यसलाई धेरै नकारात्मक रूपमा टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन। तर निवर्तमान प्रधानमन्त्री हटेर वर्तमान अहिले जो शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ समग्र मुलुकको निकास चाहिँ होइन। त्यो हिसाबले हेर्दाखेरि एउटा राष्ट्रिय सहमतिको सरकारको लागि तपाईको वातावरण बनाउने ढङ्गले निर्णय आएको भए अझै जनप्रिय हुन्थ्यो भन्ने लाग्छ। तर नेपालको संविधानभित्रै टेकेर गर्ने निर्णय चाहिँ उहाँले व्यक्ति नतोकिकन गरेको भए नि सदनबाट त्यही आउँथ्यो, ढिलो छिटो आउने चाहिँ त्यही अवस्था देखिन्थ्यो। त्यसकारणले यसलाई धेरै टिका टिप्पणी गर्न भन्दा अबको अहिलेको प्रधानमन्त्री शेरबहादुरलाई अराष्ट्रवादी, राष्ट्रहित विपरीत, जनताको हित विपरीत, राष्ट्रिय सुरक्षालाई खलल पर्ने र सार्वभौम सत्ता कमजोर हुने निर्णय नगर्नका लागि नागरिक स्तरबाट दबाब सिर्जना गर्दै उनलाई मर्यादित र तपाईँको चाहिँ जनप्रिय एउटा चाहिँ प्रधानमन्त्रीको रूपमा होइन, राष्ट्र विकासको प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने स्थिति बन्यो भने त्यो सकारात्मक हो। तर छाँटकाँट हेर्दाखेरि शेरबहादुर देउवाको पनि गतिलो छाँटकाँट देखिया छैन। अहिले जब शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि ललिता निवास जग्गा प्रकरणका एउटा चाहिँ नि अभियुक्त, एउटा चाहिँ नि नाइके भनौँ, तपाईँको चाहिँ विजय गच्छेदार 10 लाख रुपियाँ धरौटीमा तपाईको चाहिँ बाहिर सार्वजनिक भइसके।
हजुर।
दोस्रो कुरा फेरि यो एमसीसी जुन पारित गर्ने कुरा गरिरहेछन् यो जनविरोधी छ, यो राष्ट्रियता विरोधी छ। त्यसकारणले शेरबहादुर देउवाको गतिविधि हेर्दा पनि यी पनि अलोकतान्त्रिक तानाशाही बाटोमा अगाडि बढिरहेका छन्, यसलाई खबरदारी गर्नुपर्छ भन्ने लाग्दछ।
तपाईले यो कुरो भन्दै गर्दा तपाईँ हाम्रो नेपाल हामी नेपालीको प्रवक्ता हुँदै गर्दा केही विज्ञहरूले के पनि भनिसक्नुभयो भने अमेरिकी सेना भित्र्याउने अन्तिम तयारी भइसक्यो, सीआईए को घेरामा देउवा सरकार परिसक्यो, त्यस पछाडि राष्ट्रपतिलाई महाअभियोग लगाएर उहाँलाई पनि निकाल्ने कार्यनीति सुरु भइसक्यो। समग्रमा यिनै विषयको समग्रमा हेर्ने हो भने अब एमसीसी कुनै हालतमा पनि रोकिँदैन, पास भएरै छोड्छ पनि भन्छन् नि विज्ञहरूले। अब तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो यस्तो छ, हामीले हाम्रो नेपाल हामी नेपाली अभियानले सुरुदेखिकै भनेको कुरा के हो भने यो नेपालमा संसदीय अभ्यास गलत छ। यो अङ्कगणितले नेपाललाई समृद्धिको यात्रामा लान भन्दा राष्ट्रियतालाई कमजोर बनाउने, राष्ट्रिय सुरक्षा कमजोर बनाउने, सार्वभौम सत्ता, सार्वभौम जनताको अधिकारलाई कमजोर बनाउने जुन काम गरिरहेको छ, यसको तपाईको समूल नष्ट गर्नुपर्छ। या भनौँ प्रतिनिधि सभाको जो सांसद छ, संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा रहन दिने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा हामीले त्यो लहरबाजीमा गरेको कुरा होइन। त्यसकारणले यो अङ्कगणितले अन्तत्वगत देशलाई दुर्घटना पुर्याउँछ। यो एमसीसी भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गत अथवा यसलाई एसिया पेसिफिक रणनीति अन्तर्गत हिजो थियो भने यसलाई इन्डो पेसिफिक रणनीति अन्तर्गत यो चाइनालाई अमेरिकाले रेकी गर्ने एउटा चाहिँ कडीको रूपमा आइरहेछ। त्यसकारणले हाम्रो छिमेकीहरू उत्तरमा चीन र दक्षिण पश्चिम तपाईँको चाहिँ मा रहेको जुन भारत छ, हाम्रो छिमेकी हामीले चाहेर पनि बदल्न सक्दैनौँ। हाम्रो छिमेकीको बिचमा तपाईँको चाहिँ द्वन्द्व सिर्जना गराएर जुन अमेरिकाले तपाईँको चाहिँ चीनलाई कमजोर बनाउने जुन रणनीतिका साथ यो आइरहेछ, यो नेपालको राष्ट्रिय सुरक्षामा यसले गम्भीर प्रतिकूल प्रभाव पार्छ। त्यसकारणले एमसीसी पास गर्नु भने चाहिँ अमेरिकन सेना नेपालमा आउनु हो, नेपालको राष्ट्रिय सुरक्षा कमजोर हुनु हो, नेपालको सार्वभौम सत्ता कमजोर हुनु हो, नेपाली नागरिकको स्वतन्त्रतामा यसले गम्भीर असर पार्छ। त्यसकारणले यो खारेजी गर्नुको विकल्प छैन भन्नुको कारण त्यही हो। र दोस्रो कुरा जुन तपाईँले भनिरहनु भएको छ राष्ट्रपतिको कुरा, यो अहिलेको वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ जति बेला उहाँ राष्ट्रपति हुनुभयो, स्वाभाविक रूपमा तत्कालीन तपाईँको चाहिँ नेकपा एमालेको एउटा चाहिँ सदस्यको रूपमा अथवा चाहिँ नेकपा एमालेको चाहिँ एउटा तपाईँको शुभचिन्तकको रूपमा उहाँलाई जुन राष्ट्रपतिको चाहिँ एउटा पगरी दिने काम भयो, त्यो त्यति बेलै रोक्नु पर्थ्यो। किनभने गत अघिल्लो राष्ट्रपतिको कार्यकाल त हेरेकै थिए त जनताले। त्यसकारणले त्यो राष्ट्रपति बनाउने काममा यिनै दलहरूले फेरि भोट हाले हुन् होइन।
हजुर,
यिनीहरूलाई अहिले आफू अनुकूल भएन भनेर जुन महाअभियोग लगाउन लागिरहेछन्, आफू अनुकूल नभएका कारणले महाअभियोग लगाउनु त्यो गलत हो।
हजुर,
तर राष्ट्रपति स्वयं चाहिँ फेरि तपाईँको चाहिँ आम तपाईँको चाहिँ नेपाली नागरिकको साझा एउटा चाहिँ अभिभावक बन्न सक्नु भएन। त्यसकारणले यस्तो व्यक्तिको पछाडि लाग्ने, अझै भन्ने हो भने तपाईँको चाहिँ केपी ओलीको सचिवालयको मान्छे जस्तो भएर जुन राष्ट्रपति कार्यालयलाई उनले चाहिँ अवमूल्यन गर्ने काम गर्नुभयो, राष्ट्रपति जस्तो संस्थाको गरिमालाई घटाउने काम गर्नुभयो।
हजुर,
मैले पहिला पनि पटक पटक सार्वजनिक मिडियाबाट भनेकै छु, यस्ता मान्छेलाई राष्ट्रपति स्वीकार्य रहनु भने चाहिँ नेपालको राष्ट्रपतिको गरिमालाई, त्यो राष्ट्रपतिको संस्थाको गरिमालाई घटाउनु हो। त्यसकारणले यस्ता मान्छेलाई महाअभियोग लगाएर हटाउनुपर्छ र यो गरिएन भने फेरि आउने राष्ट्रपतिहरू पनि तपाईँको यस्तै चरित्रका बन्छन्। त्यसकारणले आउने राष्ट्रपतिको लाई सचेत गराउनका निमित्त पनि यो राष्ट्रपतिलाई महाअभियोग लगाउनुको विकल्पै छैन। हेरौँ अब यो अङ्कगणितभित्र त हामीले भनेर हुँदैन, त्यहाँ त सांसदको कुरा हुन्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि डाक्टर राम प्रसाद उप्रेतीज्यूले एउटा मिडियामा के भन्नुभएको छ भने राजालाई पनि मारिएको हो, मदन भण्डारीलाई पनि मारिएको हो। मलाई लाग्छ यही एमसीसी ल्याउन र यही एमसीसी पास गर्नको लागि यो दुईटालाई तपाईँलाई मारेको हो भन्ने एक खालको उहाँको पनि विश्लेषण छ। तपाईँ के भन्नुहुन्छ?
अब चिज कहाँनिर हो भने हेर्नुहोस्, यो मदन भण्डारी र दरबार हत्याकाण्डसित जोडेर हेर्नु हुँदैन। राष्ट्रियताको रक्षाका निमित्त हाम्रा पुर्खाहरूले तपाईँको चाहिँ 70 वर्षको भक्ति थापाले आफ्नो जिउभन्दा माथि, आफ्नो स्वार्थभन्दा माथि, मेरो शरीरभन्दा ठुलो राष्ट्र हो भनेर रगतसित साटेर प्राप्त गरेको भूमि हो नेपाली भूमि। त्यसकारणले यहाँ को मर्छ भन्ने कुरा भन्दा पनि मर्न परे मर्न तयार हुनुपर्छ, तयार हुन्छौँ, तर राष्ट्रियताको रक्षाको लागि लाग्नुपर्छ भनेर आम राष्ट्रवादी देशभक्त नेपालीहरू लाग्नुपर्छ। त्यसकारणले यस्ता हत्याकाण्डहरू हुन सक्छन्, तर जति हत्याकाण्ड भयो भने हामी डराउनु हुँदैन। हामीलाई पुर्खाको रगतले, पुर्खाको तपाईँको चाहिँ आत्माले हामीलाई सराप्नेछ।
हजुर,
त्यसकारणले मर्न होइन, राष्ट्र बचाउनका लागि लागौँ। यो मार्ने कुरा र मर्ने कुरा हेर्नुहोस्, हामी कायर भयौँ भने तपाईँको चाहिँ अपराधीहरूले त आक्रमण गर्छ। त्यसकारणले हामीले एकताबद्ध भएर राष्ट्रियताको विषयमा, नागरिकको सुरक्षाको विषयमा, जनताको विषयमा, सार्वभौमिकताको विषयमा हामीले दृढतापूर्वक प्रतिवाद गर्नुपर्छ। हिजो हामीले बेलायतलाई पनि हराएका हौँ, अहिले अमेरिकालाई पनि हामीले वैचारिक रूपमा, अहिले अमेरिकालाई अथवा एमसिसीलाई पछाडि हटाउनको लागि बन्दुक चाहिँदैन। देशभक्त राष्ट्रवादी नागरिकहरू एकपटक काठमाडौँको सडकमा उत्रिने हो भने, विशेष त ललितपुर, भक्तपुर र काठमाडौँका नागरिकहरू एकपटक 2 घन्टाको लागि काठमाडौँको सडकमा उभिदिने हो भने यो एमसिसी जान्छ।
हजुर,
त्यसकारणले यहाँ अमेरिकाको तपाईँको चाहिँ सेनाको बम बारुदहरू बन्दुकहरू कस्ता हुन्छन् भनेर तर्सिनु पर्दैन। त्यसकारणले यो भाग्नका निमित्त अहिलेको तपाईँको संसदभित्र रहेका 271 जना जो सांसद छन् ती मान्छेहरूलाई लाइनमा ल्याउने बित्तिकै ती मान्छेहरू मरे ती मर्छन्, नागरिक किन मर्ने? त्यसकारणले यी अपराधीहरूलाई लाइनमा ल्याउनका निमित्त पनि एकपटक काठमाडौँको सडकमा उत्रिनुपर्छ। त्यो समयले उतार्ने एउटा परिस्थिति बनाउँछ। सबै नागरिकहरूलाई यो राष्ट्रको रक्षाका निमित्त एकपल्ट सङ्कल्प गरौँ। आज हामीले 22वटा अभियन्ताहरूका प्रमुखहरूलाई यो एमसिसी विरुद्धको आन्दोलनका निमित्त एकताबद्ध हुनको लागि एउटा सङ्कल्प प्रस्ताव पारित गरेका छौँ र यसलाई अझै व्यापक छलफल गर्दै निकट भविष्यमा एउटा आन्दोलनको तयारी गर्दैछौँ।
तपाईँले
तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हामीले 66 साल 76 सालमा 78 लाख नागरिकको हस्ताक्षर एमसीसी राष्ट्रघाती छ, जनविरोधी छ, सार्वभौम सत्ताको प्रतिकूल छ, नागरिक स्वतन्त्रताको प्रतिकूल छ, राष्ट्रिय सुरक्षाको प्रतिकूल छ भनेर हामीले नेपालमा 68 जिल्ला र तपाईँको चाहिँ विदेशमा बस्ने नागरिकहरू 34 राष्ट्रकामा छरिएर बसेका नेपालीहरूको हस्ताक्षर 78 लाख बराबरको हस्ताक्षर यही सभामुखलाई बुझाएका छौँ। त्यो सभामुखलाई बुझाएको हस्ताक्षर म अग्निप्रसाद सापकोटा अहिले पनि सभामुख हुनुहुन्छ, उहाँलाई के आग्रह गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत भने 78 लाख नागरिकको भावनामाथि नखेल्नुहोस् र तपाईँको पक्षमा 78 लाख नागरिक छन्, तपाईँ यो नागरिकको भावनालाई नजरअन्दाज नगरिकन यो राष्ट्रियतालाई बलियो बनाउन, अझ बढी सशक्त बनाउनका निमित्त तपाईँ संविधान प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ, तपाईँको अहम भूमिका हुन्छ यसमा। हामीले सुनेअनुसार कृष्णबहादुर महराले यही कुरालाई अनिच्छा गर्दाखेरि उहाँलाई त्यहाँबाट निकाल्ने काम भयो, उहाँलाई बदनाम गर्ने काम भयो, उहाँको चरित्र हत्या गर्ने काम भयो। तपाईँले पनि आफूभन्दा माथि राष्ट्र छ, मभन्दा माथि जनता छन् भन्ने कुरा देख्नुभयो भने यो एमसीसी खारेज हुनुको गर्नुपर्छ। खारेज गर्नका निमित्त तपाईँको पक्षमा अहिले 78 लाख नागरिक त्यति बेला हामीले सो गरेका थियौँ, अब हेर्नुहोला करोड नागरिक हामी सो गर्छौँ। त्यस कारणले यो नागरिकको अवमूल्यन भावनालाई अवमूल्यन नगर्नुहोला। अग्निप्रसाद सापकोटाजीलाई पनि यदि तपाईँले यो मिडिया हेर्ने मौका मिल्यो भने, प्राप्त भयो भने तपाईँले यसलाई एउटा नेपालको राष्ट्रवादी देशभक्त नागरिकको आवाज हो भनेर बुझ्नु होला। म अग्निप्रसाद सापकोटाजीलाई पनि आग्रह गर्न चाहन्छु, म विश्वास दिलाउन चाहन्छु, एमसीसी कुनै हालतमा पास गर्न दिइन्न।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि अहिले ओली खेमाका केही व्यक्तिहरूले अब के भन्दैछन् भने अब हामी पनि सडकमा आगो बाल्नेछौँ, एमसीसीलाई हामी कुनै पनि हालतमा पास हुन दिँदैनौँ भन्ने एक खालको अभिव्यक्ति निस्किन थालेको छ। जतिखेर प्रधानमन्त्रीको पदमा हुनुहुन्थ्यो त्यतिखेर दुई तिहाईको सरकार थियो, त्यतिखेर चाहिँ उहाँले किन त्यसलाई खारेज गर्न सक्नु भएन? आज उहाँ चाहिँ आज गुट र उपगुटमा पर्दै गर्दा आज केपी ओलीको जुन कार्यकर्ताहरूले चाहिँ अब हामीहरू एमसीसी पास हुन दिँदैनौँ, हामी पनि अब विरोधमा उत्रिन्छौँ, यो भन्न खोजेको के हो? यो कस्तो खालको अभिव्यक्तिहरू यी कार्यकर्ताहरूले दिँदैछन्? साँच्चै देशभक्त भएर दिएका कि अथवा किन दिएका? तपाईँ एकचोटि प्रश्न पारिदिनुहोस् त हाम्रो देशलाई।
म तपाईँलाई प्रष्ट रूपमा भन्छु, म तपाईँको मिडिया मार्फत नेपालमा क्रियाशील आम सञ्चार मिडियाहरूलाई, चाहे त्यो युट्युबर होस्, चाहे त्यो छापा मिडिया होस्, चाहे त्यो ठुला हाउस मिडियाहरू, नेसनल टेलिभिजनहरू, सबैलाई म के आग्रह गर्न चाहन्छु भने वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा एउटा घेरामा पर्नु भएको छ। तपाईँले अघि नै भन्नुभयो हत्याको कुरा जुन गरिरहनु भएको छ, उहाँलाई एउटा सेक्युरिटी थ्रेट छ, हामीले त्यो महसुस गरेका छौँ।
हजुर।
तर उहाँको पनि भित्र मनमा के छ भने नागरिकहरू आन्दोलित भइदिए भने मलाई यो एमसीसी पास गराउन, के अरे अवज्ञा गर्नको लागि अथवा पास नगराउनको लागि भूमिका खेल्नको लागि सजिलो हुन्छ भन्ने लागेको छ। त्यस कारणले हिजो तपाईँको चाहिँ केपी ओलीको पालामा चाहिँ उनीहरूले पास गर्ने कुरा गर्दै थिए, फेरि अहिले विरुद्धमा आइरहेछन्। जो विरुद्धमा आएका छन् अब सामाजिक सञ्जाल मार्फत होइन, एकपटक संयुक्त रूपमा सडकमा आउँ र एमसीसीलाई पहिला खारेज गरौँ। एमसीसी खारेज गरिसकेपछि अनि तपाईँ हाम्रो आइडियोलोजीको विषयमा पछि कुरा गर्दै रहौँला। यो राष्ट्रिय इस्यु यो चाहिँ इस्यु हो, यो चाहिँ आफूको व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थभन्दा माथि उठेको राष्ट्रिय स्वार्थ र जनताको स्वार्थसित जोडिएको कुरा भएका कारणले यसलाई कुनै हालतमा खारेज गर्नुपर्छ।
हजुर।
खारेज गर्नका लागि अब सडकमा आउनको लागि म अपिल गर्न चाहन्छु। यो जुन अहिले नेकपा एमालेका केही साथीहरू युवाहरूले जुन भनिरहनु भएको छ, सिँगै तपाईँको चाहिँ नेकपा एमाले चाहिँ एमसीसी कुनै हालतमा पारित गर्न दिँदैनौँ भनेर जुन सामाजिक सञ्जालमा आइरहेको छ, यो स्वागतयोग्य कुरा हो। म यसलाई चाहिँ स्वागत गर्न चाहन्छु।
तपाईँले यही कुरो भन्दै गर्दा फेरि अर्का विज्ञहरूले के भनिराखेका छन् भने अब एमसीसी पास गर्न र पार्लियामेन्टमा जुन सांसद सभासदहरू चाहिएको थियो त्यो लानको लागि चाहिँ र ती व्यक्तिहरूको पनि संलग्न गराउनको लागि सरकारलाई मजबुत बनाउनको लागि सबै सांसदहरूको आवश्यकता भएकोले गर्दाखेरि ती सांसदहरूलाई पनि 30 अरबको खेलमा किनबेच हुँदैछ, त्यही आधारले पनि एमसीसी पास हुन्छ पनि भनिरहेका छन्। अब के भन्नुहुन्छ हजुर?
यो अहिलेको नेपालको सांसदहरू पैसामा बिकाउमा रहे। अब सम्पूर्ण मतदाताहरूले के सोच्न पर्यो भने यो पैसामा बिक्ने सांसद होइन, राष्ट्र र जनताको पक्षमा उभिने सांसदहरू कस्ता हुँदा रहेछन् र तिनीहरू नै त्यस्ता सांसद छान्नुपर्छ भन्ने कुरा अब एनालिसिस गर्ने बेला आयो।
हजुर।
त्यसकारणले तपाईँले जहाँसम्म 30 अरब रुपियाँको जुन खेलोमेलोको कुरा गर्नुभएको छ, यिनीहरूलाई 30 अरब रुपियाँ बाँड्दाखेरि एउटा दुईटा घर होला, तर यिनीहरूको जीवनमा कहिले पनि तपाईँको चाहिँ यिनीहरूको अनुहारमा एउटा उज्यालोपन आउँदैन, यिनीहरूको अनुहारमा एउटा कालो धब्बाले पोतिनेछ। त्यस कारणले बाँचुन्जेल तपाईँको अनुहारमा कालो धब्बाले त पोतिएला, तर तपाईँको शाखा सन्तान पनि राष्ट्रियता बेचेर खाने मेरो हजुरबाउको म नाति हुँ भन्ने कुरा तपाईँको शाखा सन्तानलाई पनि यसले असर पार्छ। त्यस कारणले पैसा नबिक्न, पैसाका पछाडि नलाग्न, राष्ट्रियता र जनताको पछि लाग्नका लागि म सम्पूर्ण 271 जना मान्य सांसदहरूलाई तपाईँको मिडिया मार्फत अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। तपाईँहरूलाई लाग्न सक्छ 50 करोड अमेरिकी डलर अहिलेको रुपियाँमा तपाईँको झन्डै 59 अरब नेपाली पैसाले नेपालको कायापलट हुन्छ भन्ने कुरा यो गलत हो। ठिक छ, नेपालसित त्यति पैसा छ, त्यति पैसा नेपालको त एउटा सामान्य तपाईँको संस्थान, सामान्य एउटा व्यवसायी एनसेल प्रकरणमा हाम्रै अभियानको नेतृत्वमा हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, 152 अरब रुपियाँ बराबर दाबी गरेर मुद्दा हाल्यौँ।
हजुर हजुर
62 अरब रुपियाँ त सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको फैसलाले एनसेलका मालिकहरूलाई तिर्नको लागि फैसला भयो।
हजुर
यो त 59 अरबको कुरा हो।
हजुर
जहाँसम्म तपाईँको चाहिँ अहिले विद्वानहरूले, एउटा पढे लेखेका भन्नेहरूले हाम्रो नेपालमा त्यति पैसै छैन, त्यो टेक्नोलोजी छैन, त्यो टेक्नोलोजी पैसाले हायर हुन्छ भने अमेरिकाकै टेक्नोलोजी ल्याउनु त ठिक छ, तर 59 अरबको लागि राष्ट्रलाई बन्धक नबनाऊ भन्ने कुरा हो। त्यसकारणले यो 59 अरब होइन, 59 खरब पैसा छ यहाँ। साँच्चै नेपाललाई सुशासन संस्कृत नेपाल बनाउन भनेर सङ्कल्प गरेर लाग्ने, कर छली गरेकाहरूलाई कर उठाउने, भ्रष्टाचार गरेको सम्पत्तिलाई त कालो धनलाई तपाईँको सेतो धन बनाउने, राष्ट्रिय ढुकुटीमा ल्याउने हो भने 59 खरब रुपियाँ आउँछ के।
सरले यही कुरो
त्यसकारणले 59 अरबमा देश बन्धक नबनाऊ, नागरिकको स्वतन्त्रतामाथि नखेलौँ, राष्ट्रिय सुरक्षामाथि तपाईँको धावा नबोलाउँ भन्ने मेरो आग्रह हो।
हजुर तपाईँले यही कुरो भन्दै गर्दाखेरि अब तपाईँले के भनिराख्नुहुन्छ भने एमसिसी किन पारित गरिँदैछ भने नेपालको धेरै कुराहरू यहाँबाट लानको लागि र अर्को एउटा चाइनाको लागि एमसिसी पास गरिँदैछ भन्दाखेरि आज यही एमसिसीद्वारा अमेरिकनहरूले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई धेरै आँखा गाडेको पनि धेरैको भनाइ छ। त्यहाँनिर खरबौँ खरबको सम्पत्ति छ, त्यहाँ धेरै राम्रा राम्रा खनिज चिजहरू छन् भनेर उनले चाहिँ आँखा लगाउन सक्ने, हाम्रो नेपाल सरकारले आँखा किन लगाउन नसकेको तपाईँलाई के लाग्छ सर, एकचोटि बताइदिनु त।
यो मैले पटक पटक सार्वजनिक मिडियामा भनेका कुराहरू के हो भने यी स्वचालित होइनन्। नेपालका अहिलेका दलहरू र यिनका नेताहरू यी परिचालित हुन्, यी खुवाइएका पियाइएका मान्छे हुन्। त्यसकारणले यी तपाईँको परिचालित मान्छेले नेपालको राष्ट्रिय हितको पक्षमा काम गर्दैन। उनीहरूले त नेपालको स्रोत देखाएको छ। अमेरिकाले के गर्छ जहिले पनि भने जब आफ्नो अर्थतन्त्र कमजोर हुन्छ त्यसपछि कुन देशमा तपाईँको चाहिँ स्रोत छ, बढी तपाईँको चाहिँ आर्थिक उपार्जन गर्ने स्रोत छ, त्यहाँमा उसले आँखा लगाउँछ। कुनै बेला तपाईँको इराक आक्रमण गर्यो, त्यसको पछाडि खनिज तेलको कुरा थियो।
हजुर।
सिरिया आक्रमण गर्यो, त्यसको पछाडि अर्को कुरा थियो। उसले तपाईँको चाहिँ लिबिया आक्रमण गर्यो, त्यो अर्को थियो। तर नेपालमाथि आक्रमण गर्नुको पछाडिको कारण युरेनियम छ। तपाईँको स्पष्ट रूपमा भन्दाखेरि नेपालमा 2500 टन बराबर युरेनियम छ भन्ने अनुमान छ। उनीहरूलाई त्यो कुरो थाहा छ। त्यसकारण त्यो युरेनियम अमेरिकाकै टेक्नोलोजी ल्याएर नेपालमा उत्खनन गर्न सकिन्छ। तर नेपालको यी दलालहरू, हामीले यो दलाल भने त्यत्तिकै बोलेको शब्द होइन, यी परिचालित भएका यी दलालहरूले आफ्नो स्वार्थ पुरा हुन्छ भने राष्ट्रिय स्वार्थ र नागरिकको स्वार्थलाई उनीहरूले तिलाञ्जली दिन्छन्। त्यसकारणले यिनीहरूको बहिर्गमनको विकल्प छैन। एउटा तानाशाह ढल्यो, केपी ओली यस्तै तानाशाह हुन्, फेरि अहिले शेरबहादुर देउवा तानाशाह प्रवृत्ति देखाउन खोजिरहेछन्। यसलाई परास्त गर्नका निमित्त राष्ट्रिय तपाईँको सम्पत्तिको संरक्षणका लागि, जबकि एक किलो युरेनियमको मूल्य तपाईँको 25 करोड पर्छ भन्ने छ, भनेपछि 2500 टन युरेनियमको मूल्य कति पर्ला,
मूल्याङ्कन किन गर्न सकिरहेको छैन?
त्यसको तपाईँको चाहिँ क्यालकुलेसन कति हो कति हो त्यो कल्पनै गर्न सकिन्न। यति ठुलो हाम्रो आर्थिक स्रोत अमेरिकाले आफ्नो तपाईँको चाहिँ नियन्त्रणमा लिनको लागि यो प्रपञ्च गरिरहेछ एकातिर भने, अर्कोतिर तपाईँको चाहिँ विश्वमा अर्थतन्त्रमा उदयमान रहेको अहिले हाम्रो उत्तर छिमेकी चीनलाई यसले तपाईँको चाहिँ बिच्क्याउनको लागि र नेपाललाई एउटा रणमैदान बनाउनको लागि यसले जुन भूमिका खेलिरहेको छ, यो कारणले गर्दा पनि हाम्रो अर्थतन्त्रमा पनि यसले प्रतिकूल प्रभाव पार्छ, आन्तरिक राष्ट्रिय सुरक्षामा पनि प्रतिकूल पार्छ। त्यस कारणले यसलाई खारेजी गर्नुपर्छ भन्नुको अर्थ त्यो।
तपाईँ अब हामी कार्यक्रमको अन्तिम अन्तिममै छौँ। जस्तै मलाई एउटा कुरा बताइदिनुहोस्, हाम्रो नेपाल हामी नेपाली टिमले यो अभियानले सुशासन र जुन भ्रष्टाचारको कुरोहरू निकालेर हिँडिराखेको छ, कर्णाली प्रदेश र सुदूरपश्चिममा चाहिँ यस्ता यस्ता चिज छन् जुन चिजले हाम्रो देश नै कायापलट हुन्छ, जनताको जीवनस्तर नै कायापलट हुन्छ भन्ने खालको अभियान लिएर किन आउन सकिरहेको छैन? मात्र तपाईँहरूको अभियान चाहिँ काठमाडौँमा मात्रै केन्द्रित छ या एउटा गरिब व्यक्तिको लागि मात्रै आएको हो या साँच्चै देश र जनताको लागि आएको? आज प्रश्न बताइदिनुहोस्।
अभियानले त्यो स्रोतको पहिचान गर्ने, स्रोतको विषयमा पैरवी गर्ने हो, तर उत्खनन गर्ने अभियानले होइन। उत्खनन गर्ने रेस्पोन्सिबिलिटी चाहिँ सरकारको हो। त्यसकारणले यो परिचालितहरूले गर्दैन। हामीले यसको पैरवी गर्ने काम मैले अघि नै भने नि,
त्यही त पैरवी गर्ने काम त भनिराख्नु भएको छ, तर फुल्ली मिडियामा यी शब्दहरू आइरहेका छैनन् क्या सर?
2500 टन युरेनियमको कुरा जुन हामीले गरिरहेका छौँ, यो तपाईँको मिडिया मार्फत मैले सुदूरपश्चिमलाई पनि सुनाएको, काठमाडौँवासीलाई पनि सुनाएको र नेपालका माननीय सांसदहरूलाई पनि सुनाएको। यिनीहरूको दिमागमा के हालिदिएको छ मलाई थाहा छैन, यिनीहरूलाई के स्वार्थले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अमेरिकाले प्रभाव पारेको छ थाहा छैन। तर यो समग्रमा चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई पनि कमजोर। अहिले हामीले त्यो टेक्नोलोजी तपाईँको चाहिँ डेलिभरी गरेर त्यसलाई उत्खनन गर्न नसके पनि हाम्रो अर्को पुस्ताले उत्खनन गर्न सक्छ। हाम्रै पालामा यसलाई तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्रमा चाहिँ विकास गरेर यो राष्ट्रिय विकासमा यसलाई तपाईँ समृद्धिको लागि हामी अगाडि बढ्न सक्छौँ। तर हाम्रो टेक्नोलोजीले सकेन अथवा हामीले हायर गर्दा अमेरिकन टेक्नोलोजी आएन, विश्वमा अमेरिका मात्रै त्यो टेक्नोलोजीको दखल त नराख्ला नि त। त्यस कारण त्यो टेक्नोलोजीसित सम्बन्धित कुन कुन विश्वमा कुन कुन तपाईँको चाहिँ त्यो टेक्नोलोजीसित सम्बन्धित व्यक्तिहरू छन्, उनीहरूको खोजी गरेर हामीले हाम्रो देशको तपाईँको चाहिँ आर्थिक समृद्धि ल्याउने, अर्थतन्त्रलाई बलियो बनाउने स्रोतको उत्खनन गर्ने कि तपाईँको चाहिँ मेरो देशमा चाहिँ 59 अरब रुपियाँ देऊ, के के मन लाग्छ गर भनेर तपाईँको चाहिँ देश बन्धक बनाउने, यो गम्भीर अहम प्रश्न अहिले बनेको छ। त्यसकारणले म आग्रह गर्छु एमसीसी खारेज गर्नका निमित्त अब हाम्रो अभियानले मात्र गरेर हुँदैन, सबै राजनीतिक दलका तपाईँको चाहिँ राष्ट्रभक्त देशभक्त नागरिकहरू, कार्यकर्ताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले आफ्नो नेताको विरुद्धमा पनि धावा बोल्नुहोस्। यो तपाईँले नेताको विरुद्धमा धावा बोल्ने भने तपाईँ पार्टीभित्र कमजोर हुने होइन, राष्ट्रियताप्रति तपाईँको जुन प्रतिबद्धताले तपाईँलाई एउटा महान मान्छे बनाउँछ। तपाईँको अहिले कङ्ग्रेसको कार्यकर्ता हुनुहोला, माओवादी केन्द्रको कार्यकर्ता हुनुहोला, जसपाको कार्यकर्ता हुनुहोला, एमालेको कार्यकर्ता, यो धेरै ठुलो मेजर कुरा होइन।
हजुर, हो।
यो हाम्रा पुर्खाहरूले रगतसित साटेर सिञ्चित गरेको जुन भूमि हो, रगतसित साटेर जुन हाम्रो एउटा चाहिँ राष्ट्रिय अस्मितालाई सुरक्षित राखे, सार्वभौमिकतालाई जुन जोगाएर राखे, यसलाई अझै तपाईँको चाहिँ सशक्त रूपमा मर्यादित रूपमा जोगाउनका निम्ति तपाईँ हाम्रो दायित्व। यो हाम्रा पुर्खाहरूले गर्यो भने अहिले हाम्रो पाला यो जोगाउने दायित्व हाम्रो पालामा आएको छ। त्यस कारणले सबै पार्टीका नेता कार्यकर्ताहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु, यो परिचालितहरूको पछि नलागौँ, स्वचालितहरूको पछि लागेर राष्ट्रियताको पक्षमा, जनताको पक्षमा काम गरौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रमको हामी अन्तिम अन्त्यमा छ। अन्तिममा मैले सोध्न छुटाएका हजुरको अमूल्य शब्द अरू देश र जनताको लागि बाँकी छ भने अन्तिममा बताइदिनुहोस् न छोटकरीमा।
म अन्तमा के भन्न चाहन्छु भने निवर्तमान प्रधानमन्त्री केपी ओली भएको बेलामा यो एमसीसीको विषयमा धेरै नै ठुलो हल्लाखल्ला भयो र म धन्यवाद दिन चाहन्छु केपी ओलीलाई। उहाँले आफ्नै पार्टीको वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा एउटा एमसीसी पुनरावलोकन समिति गठन गरेर त्यो समितिले एउटा सुझाव दिएको छ। एमसीसी सम्झौताभित्र यो एमसीसी सम्झौताको जुन यही हो डकुमेन्ट हैन, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री र एमसीसीको प्रतिनिधिले हस्ताक्षर गरेर लागू भएको 2017मा लागू भएको यो 77 पृष्ठ लामो सम्झौता हो।
हजुर।
यो नेपाली र इङ्ग्लिस दुवैमा छ। त्यसकारणले यो राष्ट्रहित विपरीत भएको, जनताको हित विपरीत भएको, राष्ट्रिय सुरक्षाको प्रतिकूल भएको, सार्वभौम सत्तालाई कमजोर बनाउने, राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने बुँदालाई संशोधन गर्न यदि मानिन्न भने, अमेरिका सरकार अथवा एमसीसी मान्दैन भने यसलाई हामीले 59 करोड रुपियाँमा तपाईँको राष्ट्रलाई बन्धक बनाउन हुँदैन।
हजुर।
म फेरि पनि आग्रह गर्न चाहन्छु शेरबहादुर देउवालाई, झलनाथ खनालको नेतृत्वको तपाईँको चाहिँ एमसीसी पुनरावलोकन समितिको प्रतिवेदनमाथि शङ्का छ भने अर्को एउटा समिति बनाउनुहोस्। त्यहाँ अन्यथा यो राष्ट्रघाती छ, जनविरोधी छ, राष्ट्रिय सुरक्षाको प्रतिकूल छ, राष्ट्रिय अखण्डताको प्रतिकूल छ, तर सार्वभौम सत्ताको प्रतिकूल छ। एमसीसी कुनै हालतमा तपाईँको चाहिँ खारेज गर्नुपर्छ। खारेज गर्ने दिशामा तपाईँको चाहिँ आफ्नो ठाउँबाट फिजिकल्ली, सामाजिक सञ्जालबाट, बोलेर भनेर सबै ठाउँबाट दबाब सिर्जना गरौँ। यसले नै राष्ट्रियताको हित हुन्छ। हाम्रा पुर्खाहरूको सपनाको, हाम्रा पुर्खाहरूको आत्माको, हाम्रा पुर्खाहरूको रगतसित साटेर भूमिको रक्षा गर्ने एउटा वातावरण बन्न सक्छ। यही आग्रह गर्दै आज तपाईँले जुन एमसिसीको विषयमा लिएर अभियानको प्रवक्ताको हैसियतमा, हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानको प्रवक्ताको हैसियतमा आफ्नो कुरा जुन नेपाली नागरिकहरूको बिचमा पुर्याउने जुन मौका प्रदान गर्नुभयो, म मेकिङ नेपाल युट्युब च्यानलप्रति र तपाईँ हरिजीप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, हजुरले पनि आफ्नो अमूल्य समय र अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेरो तर्फबाट पनि हजुरलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।